आज हामी रेडियो एक्टिभ सब्सट्यान्स र रेडियो एक्टिभिटीको बारेमा बुझ्नेछौँ। यो रेडियो एक्टिभ सब्सट्यान्स र रेडियो एक्टिभिटी हामीले कता कता सुनिराखेकै वर्ड हो र यो सुन्ने बित्तिकै हाम्रो माइन्डसेट के हुन्छ भने यो भनेको रेडियो एक्टिभ भनेको चाहिँ अलि डेन्जर चिज हो, यसले चाहिँ केही इन्भिजिबल अलि पावरफुल रेडिएसन्सहरू इमिट गर्छ जो हाम्रो स्वास्थ्यको लागि अलि प्रतिकूल हुने खालको छ र हामी यसबाट बच्नुपर्छ भन्ने सामान्यतया हाम्रो बुझाइ छ। हामीले सेकेन्डरी लेभल, हायर सेकेन्डरी लेभलसम्म पढ्दाखेरि केमिकल रियाक्सन्सको बारेमा चाहिँ धेरै कुराहरू पढ्यौँ, तर न्युक्लियर रियाक्सन्स, रेडियो एक्टिभिटीको बारेमा चाहिँ विस्तृत रूपमा एकदमै डेप्थमा पुगेर चर्चा गरेका हुँदैनौँ। नर्मल्ली केमिकल रियाक्सन्स गर्दाखेरि हामी के गरेका हुन्छौँ भने कुनै पनि एउटा दुईवटा एटम्स अथवा कुनै पनि मल्टिपल एटम्सहरूलाई चाहिँ हामीले एउटा पर्टिकुलर कन्डिसन्समा यदि कन्ट्याक्टमा लिएर आयौँ भने तिनीहरू कम्बाइन भएर एउटा नयाँ खालको सब्सट्यान्स फर्मेसन्स हुन्छ। जस्तो कि एकदमै सजिलो लागि एउटा सोडियम र क्लोरिनलाई यदि मैले एउटा पर्टिकुलर कन्डिसन्स मेन्टेन गराएर एउटा कन्ट्याक्टमा लिएर आएँ भने यसले एउटा सब्सट्यान्स फर्मेसन्स गर्छ। यतिखेर सोडियम सोडियम नै देखिन्छ, क्लोरिन क्लोरिन नै देखिन्छ, तर यिनीहरूको बिचमा केही सेयरिङ अथवा ट्रान्सफर हुन्छ इलेक्ट्रोनको। जुन आउटरमोस्ट सेलमा भइराखेका जुन एटम्सको प्रोटोन र न्युट्रोन चाहिँ न्युक्लियसमा बसेको हुन्छ, यसको वरिपरि इलेक्ट्रोन्सहरू घुमिराखेका हुन्छन्, हैन। यदि यो इलेक्ट्रोनको ट्रान्सफर भयो, हेरौँ है, यदि यो इलेक्ट्रोन्सको ट्रान्सफर भयो भनेदेखि चाहिँ यसलाई हामी केमिकल रियाक्सन्स भन्छौँ। तर सधैँभरि यसरी इलेक्ट्रोनको मात्रै ट्रान्सफर नहुँदो रहेछ। हामीले एटम्सलाई राम्रोसँग बुझ्ने हो भने एटम्सको न्युक्लियसमा जुन प्रोटोन र न्युट्रोन बसेको हुन्छ, यो प्रोटोन र न्युट्रोन, प्रोटोन पोजिटिभली चार्ज हो, न्युट्रोन चार्जलेस पार्टिकल हो। यो दुईटा पार्टिकल्सहरू एकै ठाउँमा एकुमुलेट भएर एकदमै डेन्सिटी गेन गरेर एकदम हाई डेन्सिटी अति नै सानो भोल्युममा कन्फाइन्ड भएर बसेको हुन्छ। जब यसको साइज बढ्दै जान्छ अथवा यसको रेसियो, प्रोटोन र न्युट्रोनको रेसियो अलि बिग्रिन थाल्छ, त्यस्तो कन्डिसन्समा चाहिँ यो एटम्स यो बाहिरपट्टिको इलेक्ट्रोनको कारणले गर्दा होइन कि भित्र न्युक्लियन्सकै कारणले गर्दा यसको न्युक्लियस नै अनस्टेबल बन्छ र यसरी अनस्टेबल भएको न्युक्लियस फाइनल्ली टुक्रिन्छ। त्यो टुक्रिँदाखेरि कहिलेकाहीँ यसले साना साना पार्टिकल्सहरू, कन्स्टिट्युएन्ट्स पार्टिकल्सहरू इमिट गराउँछ र यस्ता साना साना पार्टिकल्सहरू जब यसले न्युक्लियसबाट इमिट गराउँछ, यसले यति हाई भेलोसिटी गेन गर्छ कि त्यो हाई भेलोसिटीले गर्दा यसले नर्मल अब्जेक्टहरूलाई चाहिँ पेनिट्रेट गरेर जान सुरु गर्छ र यस्तो खालको हाइली एनर्जेटिक स्मल पार्टिकल्सहरू जुन यो न्युक्लियस स्प्लिट हुँदाखेरि निस्कन्छन्, यस्ता चिजहरूलाई चाहिँ हामी रेडियो एक्टिभ रेडिएसन्स भन्छौँ। यो पार्टिकल नै यति हाई स्पिडमा जान्छ जसको पेनिट्रेटिङ पावर यति हाई हुन्छ, यस्ता चिजहरूलाई रेडिएसन्स भन्छौँ। कहिलेकाहीँ एनर्जी मात्रै पनि निस्केर जान्छ फोटोनको रूपमा। यस्तो यस्तो जुन इमिसन्स हुन्छ यसलाई हामी चाहिँ रेडियो एक्टिभ रेडिएसन्स भन्छौँ। अब यसमा एक्ज्याक्टली हुन्छ के भन्ने कुराहरूलाई अलिकति चर्चा गरौँ है त। सपोज गरौँ हामीसँग कुनै एउटा एटम्सको न्युक्लियस छ जसमा यहाँ देख्न सक्छौँ क्लियरली केही पोजिटिभ पार्टिकल्सहरू छन् जसलाई हामी प्रोटोन भन्छौँ र केही चार्जलेस पार्टिकल्सहरू छन् जुन न्युट्रोनको रूपमा बसेका छन्। जब यो साइज बिस्तारै बढ्दै जान्छ, अलिकति सानो साइज छौन्जेलसम्म त बाइन्डिङ एनर्जीले यसलाई बाइन्ड गरेर राखेको हुन्छ र त्यो बाइन्डिङ एनर्जीको अगेन्स्टमा यिनीहरू फुत्केर जाने प्रोभाबिलिटी कम रहन्छ। तर जब साइज एकदमै ठुलो हुँदै गयो, अझै जुन एटमिक मास नम्बर छ ग्रेटर देन 200मा पुग्यो भने यस्तो कन्डिसन्समा चाहिँ त्यो बाइन्डिङ एनर्जीले यसलाई कम्प्लिटली बाइन्ड गरेर राख्न अलि सफिसियन्ट एनर्जी नपुगेको जस्तो हुन्छ र डिस्टेन्समा भएका चार्ज पार्टिकल्सहरूले एकअर्कालाई रिपल्सिभ फोर्स पनि एक्जर्ट गर्न सुरु गर्छ। त्यस्तो कन्डिसन्समा चाहिँ यिनीहरूले के गर्छन्, सर्टेन पोर्सनलाई यहाँबाट स्प्लिट गराएर फाल्ने अथवा कहिलेकाहीँ चाहिँ न्युक्लियस नै स्प्लिट भएर मल्टिपल न्युक्लियन्सहरू अर्को न्युक्लियाईहरू बन्ने प्रोसेस हुन्छ। यसरी बन्दाखेरि यो न्युक्लियसबाट स्प्लिट भएर गएका पार्टिकल्सहरू कोही अति नै साना पार्टिकल छन् भने यसले यति हाई भेलोसिटी गेन गर्छ, त्यो हाई भेलोसिटी गेन गरेर भागेका पार्टिकलहरूलाई चाहिँ हामी रेडिएसन्सको रूपमा स्टडी गर्छौँ। यस्तो हुँदाखेरि के के हुन्छ त है त यहाँ यसको लागि हामीले बुझ्नुपर्ने भनेको जस्तो यसरी निस्किँदै गर्दाखेरि एउटा निस्किन सक्ने प्रोभाबल भनेको हिलियमको न्युक्लियस हो। जस्तो कुनै एउटा न्युक्लियस छ, सपोज गरौँ मसँग यहाँनिर एउटा युरानियम छ, युरानियम 92 238 atomic mass number भएको कुनै एउटा युरानियम छ, यो 200 भन्दा ग्रेटर मास भएका धेरै जस्ता न्युक्लियसहरू अनस्टेबल हुन्छन् र यो अनस्टेबल भइसके पछाडि स्टेबिलिटी गेन गर्नको लागि यसले बिस्तारै बिस्तारै यस्ता पार्टिकल्सहरूलाई यहाँबाट इमिट गराउन सुरु गर्छ अथवा एनर्जी यसले रिलिज गर्न सुरु गर्छ। सपोज गरौँ यहाँ यसले एउटा हिलियमको न्युक्लियस नै इमिट गरायो जसमा दुईवटा प्रोटोन र दुईटा न्युट्रोन हुन्छ, जसले गर्दा मास नम्बर 4 हुन्छ। यस्तो पार्टिकल यसले इमिट गरायो भने अब यहाँ बन्ने अर्को बाई प्रोडक्टको रूपमा डटर न्युक्लियस के बन्छ भन्दा यहाँ थोरियम, यहाँ दुईटा नम्बर घट्ने भयो, यो 90 र यसमा पनि माथि 4 नम्बर डिक्रिज हुने भयो भन्दा 234। यस्तो खालको नयाँ न्युक्लियस र यो हाई स्पिड गेन गर्ने एउटा पार्टिकल यसले इजेक्ट गराउँछ, यहाँबाट इमिट गराउँछ विथ सर्टेन एनर्जी। र यसरी इमिट भएको जुन पार्टिकल छ नि यो चाहिँ हाई भेलोसिटी गेन गर्छ किनकि यो सानो छ अरूको कम्पेयरमा, त्यसले गर्दा यसले हाई भेलोसिटी गेन गरेर सफिसियन्ट स्पिडमा जाने भएको कारणले गर्दा यसलाई रेडिएसन्सको रूपमा हेर्छौँ र यसलाई भन्छौँ अल्फा रेडिएसन्स भनेर, अल्फा डिके भन्छौँ। यदि कुनै पनि न्युक्लियसबाट हिलियमको न्युक्लियस जतिको दुईटा प्रोटोन र दुईटा न्युट्रोन कम्बाइनली निस्किएर भाग्यो र हाई स्पिड गेन गर्यो भने त्यसलाई चाहिँ हामी अल्फा डिके अथवा अल्फा डिसइन्टिग्रेसन र यसको यो रेडिएसनलाई चाहिँ हामी अल्फा रेडिएसन्स भन्छौँ। र यसै गरी यदि त्यहाँबाट यो न्युक्लियसबाट एउटा यस्तो सानो पार्टिकल निस्क्यो जो चाहिँ इलेक्ट्रोनको मास बराबर इक्वल छ, यो कुनै प्रोटोनको मास बराबर पनि छैन है, इलेक्ट्रोनको मास बराबर इक्वल छ भने यस्तो कन्डिसनमा जस्तो हामी एउटा केमिकल रियाक्सन्सबाटै हेर्न सक्छौँ। जस्तो मैले सपोज एउटा लेखेँ कार्बनको आइसोटप 6C14 वाला जो अलि बढी अनस्टेबल छ, यसमा प्रोटोन र न्युट्रोनको रेसियो हामीले सोचेको जस्तो इक्वल रेसियोमा छैन र यो अनस्टेबल भएको कारणले गर्दा यो ट्रान्सफर भएर अर्को कुनै नयाँ बन्ने प्रोसेसमा जान्छ। नयाँ बन्दाखेरि यसले के बनाउँछ भने 7N14 बनाउँछ र यो सँगसँगै यसले केही लाइटर पार्टिकल जस्तो इलेक्ट्रोन बराबरको मास भएको एउटा पार्टिकल यहाँबाट निकालेर फाल्छ र यसरी जुन इलेक्ट्रोन न्युक्लियसभित्र फर्मेसन भएको छ त्यो इलेक्ट्रोन न्युक्लियसभित्र बस्न सक्दैन र अति हाई एनर्जी लिएर त्यो त्यहाँबाट बाहिर भाग्छ। यसरी भाग्दाखेरि यो यति हाई पेनिट्रेटिङ पावर लिएर बाहिर निस्कन्छ, यसलाई हामी बिटा पार्टिकल भन्छौँ, यसलाई चाहिँ बिटा पार्टिकल भन्छौँ। यो कसरी आउँछ भन्दा यो बिटा पार्टिकल चाहिँ यदि त्यो प्रोटोन र न्युट्रोनको रेसियो नमिल्दै गर्दाखेरि यदि कुनै न्युट्रोन इन्टरनल्ली यदि प्रोटोनमा कन्भर्ट भयो भने न्युट्रोन त पोजिटिभ के अरे चार्जलेस पार्टिकल हो, प्रोटोन पोजिटिभली चार्ज पार्टिकल हो, कुनै पनि ट्रान्सफर हुँदाखेरि चार्जको कन्जर्भेसन हुनुपर्छ। त्यसले गर्दा यसले यहाँनिर एउटा नेगेटिभ पार्टिकल पनि निकाल्नु पर्ने हुन्छ, नत्र भने चार्जको कन्जर्भेसन हुँदैन। त्यसले नेगेटिभ पार्टिकल निकाल्दै गर्दाखेरि इक्वल चार्ज भएको पार्टिकल यसले यहाँबाट निकाल्छ र यो पार्टिकल जुन इलेक्ट्रोनको रूपमा न्युक्लियसमा क्रिएट भएको हुन्छ त्यो न्युक्लियसमा स्टेबल भएर बस्न सक्दैन, त्यो त्यहाँबाट बाहिर फुत्किन्छ। सँगसँगै यसको एन्टिन्युट्रिनो केही निस्किन्छ, एन्टिपार्टिकल पनि सँगसँगै निस्कन्छ। तर यो जुन पार्टिकल छन्, जुन इलेक्ट्रोन्स बराबरको मास भएको जुन पार्टिकल्स यहाँबाट इमिट हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, बिटा पार्टिकल भन्छौँ र यसलाई बिटा रेडिएसन्स भन्छौँ इन जेनरलमा। र यसलाई कहिलेकाहीँ चाहिँ के हुन्छ भने न्युक्लियस अनस्टेबल भयो, अनस्टेबल भइसके पछाडि यसमा यो न्युक्लियन्सहरूसँग भएको एनर्जी मात्रै फोटोनको रूपमा, लाइटको रूपमा मात्रै यसले बाहिर फालेर आफू एनर्जी कम गरेर स्टेबल भएर बस्यो भने त्यस्तो बेला जुन निस्केको जुन एनर्जी छ फोटोनको रूपमा त्यसलाई चाहिँ हामी गामा रे भन्छौँ। यो चाहिँ गामा रे हो, यो चाहिँ फोटोनको रूपमा हुन्छ, यो सबैभन्दा हाई एनर्जी लिएर निस्कन्छ यहाँबाट। पेनिट्रेटिङ पावर सबैको भन्दा बढी हुन्छ किनकि अरू पार्टिकल हो, अलिक बल्क छ, तर यो त एनर्जीको फर्ममा हो, यसले लाइटको स्पिड गेन गरेर कुद्छ, त्यसले गर्दा यो चाहिँ अरू पार्टिकल्स भन्दा पनि बढी एनर्जेटिक हुन्छ। र यस्ता पार्टिकल्सहरूलाई यदि हामीले इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा पठायौँ भनेदेखि केहीले डिफ्लेक्सन सो गर्छ, केहीले चाहिँ डिफ्लेक्सन सो गर्दैन। कस्तो कन्डिसनमा डिफ्लेक्सन सो गर्छ र कस्तो कन्डिसनमा डिफ्लेक्सन सो गर्दैन त? सपोज गरौँ मसँग एउटा न्युक्लियसको एउटा अनस्टेबल न्युक्लियस छ यहाँनिर। यो न्युक्लियसबाट सपोज गरौँ यो alpha particle, beta particle, gamma radiations different टाइममा निस्किराखेको छ भने यो मैले एउटा प्यारलल प्लेट कन्डक्टरलाई यहाँनिर माथि सेटअप गरेको छु, एउटा पोजिटिभ प्लेट छ, अर्को नेगेटिभ प्लेट छ। यदि यहाँबाट अल्फा पार्टिकल इमिट भयो भने अल्फा पार्टिकल भनेको त हिलियमको न्युक्लियस हो जसमा इलेक्ट्रोन हुँदैन, अनि हिलियमको न्युक्लियस भनेको त यो त दुईटा पोजिटिभ प्रोटोन मात्रै हुने भयो न्युक्लियसमा, त इलेक्ट्रोन छैन भनेपछि यो त पोजिटिभली चार्ज पार्टिकल हो। र यो पोजिटिभली चार्ज पार्टिकल कतापट्टि डिफ्लेक्ट हुन्छ भन्दा यदि यहाँबाट निस्क्यो भने यो कतापट्टि जान्छ भन्दा यो चाहिँ नेगेटिभ चार्ज पार्टिकलपट्टि जान्छ, यसरी नेगेटिभ प्लेटपछि डिफ्लेक्ट हुन्छ। यदि यहाँबाट बिटा पार्टिकल निस्क्यो भने बिटा पार्टिकल चाहिँ इलेक्ट्रोन्सको इक्विभ्यालेन्ट मास र इलेक्ट्रोनकै इक्विभ्यालेन्ट चार्ज बराबरको निस्किने हो भनेपछि त यो त नेगेटिभली चार्ज जस्तो देखियो भने यो चाहिँ कतापट्टि जान्छ भन्दा यो त पोजिटिभपट्टि जाने भयो यसरी, होइन? यसको डिफ्लेक्सन कतापट्टि जाने भयो भन्दा त्यो त पोजिटिभपट्टि जाने भयो यसरी। र जुन गामा रेडिएसन निस्कन्छ जसको रेस्ट मास जेरो छ, चार्ज छैन भनेपछि त यसलाई त यो आफैमा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो। यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन चाहिँ कतै पनि डिफ्लेक्ट हुँदैन किनकि यसको न चार्ज छ न रेस्ट मास छ। त्यसले गर्दा गामा रे चाहिँ विदाउट डिफ्लेक्सन स्ट्रेटली पास हुन्छ, होइन? बिटा पोजिटिभपट्टि आउँछ भने अल्फा नेगेटिभपट्टि डिफ्लेक्ट हुन्छ। यो वेबाट कुनै पनि रेडियो एक्टिभ सब्सट्यान्सबाट निस्केका रेडिएसन्सहरूलाई हामीले कुन चाहिँ बिटा पार्टिकल, कुन चाहिँ गामा पार्टिकल्स र कुन चाहिँ गामा रेडिएसन्स र कुन चाहिँ अल्फा पार्टिकल्स भनेर हामी यसरी पनि आइडेन्टिफाई गर्न सक्छौँ। र यसरी निस्केका पार्टिकल्सहरूको केही फिजिकल प्रपर्टिजहरू हुन्छन्। त्यो प्रपर्टिजहरू के के हुन्, केही क्यारेक्टरिस्टिक्स हामीलाई जान्नुपर्ने हुन्छ। जस्तो properties of alpha particle, properties of alpha पार्टिकल्समा चाहिँ हामी के के कुराहरू जान्नुपर्ने हुन्छ भने जस्तो न्युक्लियसले जब हिलियमको न्युक्लियस बराबर 2He4 बराबरको जुन इलेक्ट्रोन नभएको हिलियम जतिको पार्टिकल जब इमिट गराउँछ, यो पार्टिकललाई चाहिँ हामी अल्फा पार्टिकल भन्ने गरेका छौँ। भनेपछि यो अल्फा पार्टिकललाई हामीले के पनि भन्न मिल्दो रहेछ भन्दा यो त न्युक्लियस अफ हिलियम एटम्स हो, यसमा इलेक्ट्रोन्स हुँदैन। अर्को के हो भन्दा चार्ज कतिवटा हुन्छ भन्दा त यसमा दुईटा प्रोटोन हुन्छ, होइन? दुईटा प्रोटोन हुन्छ भनेपछि पोजिटिभ चार्ज 2e बराबर हुन्छ। मास कति हुन्छ भन्दा त चारवटा न्युक्लियन जतिको हुन्छ, होइन? चारवटा न्युक्लियन जति अराउन्ड 6.4 into 10 to the power minus 27 kg, किनकि एउटा प्रोटोनकै मास 1.67 into 10 to the power minus 27 जति हुन्छ भनेपछि हामीसँग चारवटा छ यहाँनिर। अनि यो डिफ्लेक्ट हुँदाखेरि कतातिर हुन्छ भन्दा अघि हामीले हेऱ्यौँ, चार्ज पार्टिकल भएको कारणले गर्दा यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुइटैमा डिफ्लेक्ट हुन्छ यदि मोसनमा आइराखेको छ भनेदेखि। इलेक्ट्रिक फिल्डमा त मोसन नभए पनि यसले फोर्स फिल गरिहाल्छ, म्याग्नेटिक फिल्डमा चाहिँ यदि मोसनमा चार्ज पार्टिकल छ भने यो डिफ्लेक्ट हुन्छ र पर्टिकुलर पाथमा यो रोटेट गर्न सुरु गर्छ। यसको अर्को के हुन्छ भने यसले जुन यो पार्टिकल जुन मुभ गर्दाखेरि यसले टेन्टेटिभ एनर्जी कति क्यारी गर्छ भन्दा अराउन्ड 6 मेगा इलेक्ट्रोन भोल्ट एनर्जी यसले क्यारी गर्छ। यति एनर्जी लिएर यो मुभ गरेर राखेको हुन्छ, यो टेन्टेटिभ एनर्जी हो। अर्को आयोनाइजिङ पावर, आयोनाइजिङ पावर चाहिँ यसको एकदमै धेरै हुन्छ किनकि ठुलो छ यो पार्टिकल। हिँड्दै गर्दाखेरि यसले कोलिजन सफिसियन्टली कोलिजन गर्न सक्छ पार्टिकल्सहरूसँग र यसले आउटरमोस्ट सेलमा भएको इलेक्ट्रोनलाई त्यहाँबाट निकालेर फालिदिन सक्छ, जसले गर्दाखेरि त्यो एटम्स आयोनको रूपमा कन्भर्ट हुन्छ। र यो चाहिँ सबैभन्दा बढी आयोनाइजिङ पावर भएको रेडिएसन्स हो। अर्को पेनिट्रेटिङ पावर, पेनिट्रेटिङ पावर चाहिँ कम हुन्छ, बल्क छ, त्यसले गर्दाखेरि यसलाई इभन हामी पेपरले पनि रोक्न सक्छौँ, एकदम थिन क्लोथहरूले पनि यसलाई चाहिँ हामी रोक्न सक्छौँ। र अर्को यो पार्टिकल यदि अर्को कुनै अलि अनस्टेबल खालको न्युक्लियसमा गएर स्ट्राइक गर्यो भने फेरि यसले त्यसलाई पनि फर्दर टुक्र्याउन सक्छ। त्यसले गर्दा यसले चाहिँ अर्को एउटा आर्टिफिसियल रेडियो एक्टिभिटी चाहिँ स्टार्ट गर्न सक्छ। यति एनर्जी चाहिँ यसले क्यारी गरेर बोकेको हुन्छ। यसै गरी बिटा पार्टिकललाई हेर्ने हो भने बिटा पार्टिकल भनेको कस्तो हो भने यदि न्युक्लियसबाट हाइली एनर्जेटिक इलेक्ट्रोन्स जस्तो न्युक्लियन्सहरू ट्रान्सफर हुँदाखेरि कहिलेकाहीँ त्यहाँनिर इलेक्ट्रोन पनि फर्मेसन्स हुँदो रहेछ, त्यो इलेक्ट्रोन चाहिँ त्यहाँबाट हाई एनर्जी लिएर बाहिर इमिट गर्यो भने त्यसलाई हामी बिटा पार्टिकल भन्छौँ। अब त्यो भनेको त इलेक्ट्रोनको प्रपर्टी जस्तो देखियो होइन। यो भनेको के रहेछ भन्दा it is a fast moving electron originated from nucleus, त्यो कुरा मैले अघि भने। र चार्ज कति हुन्छ भन्दा इलेक्ट्रोनको जति नै भयो।
जसलाई मैले नेगेटिभको रूपमा मेन्सन गरिदिएको छु। मास इलेक्ट्रोनकै मास बराबर हुने भयो। अब यो पनि चार्ज पार्टिकल हो, यो पनि डिफ्लेक्ट हुन्छ दुवैपट्टि। अब एनर्जी चाहिँ यसको अल्फा पार्टिकल्सको भन्दा अलिकति कम हुन्छ। एनर्जीको रूपमा हेर्दा चाहिँ अघिको अलिक बल्क पार्टिकल थियो, यो अलि अझै सानो छ, त्यसले गर्दा यसको एनर्जी अलिक कम हुन्छ। आयोनाइजिङ पावर बिटा पार्टिकलको भन्दा कम हुन्छ, तर पेनिट्रेटिङ पावर चाहिँ बढी हुन्छ, किनकि सानो पार्टिकल भएर भेलोसिटी अल्फाको भन्दा पनि बढी गेन गर्छ, त्यसले गर्दा पेनिट्रेटिङ छेडेर जाने प्रपर्टी चाहिँ यसको बढी हुन्छ। तर यसले गएर कसैमा हिर्काएर त्यसलाई टुक्रा पार्ने प्रोभाबिलिटी चाहिँ यसमा अलिकति कम हुन्छ, जति अल्फा पार्टिकलको चाहिँ त्यति हुँदैन। नर्मल्ली कम्पेयर गर्दाखेरि चाहिँ हामीले यो 100 टाइम्स गामा रेको भन्दा चाहिँ बढी हुन्छ यो आयोनाइजिङ पावर, किनकि अझ गामा रे त अझै रे मात्रै भयो, त्यसले टुक्रा पार्ने सम्भावना अलिक कम हुने भयो। पेनिट्रेटिङ पावर चाहिँ कम हुन्छ गामाको भन्दा 100 टाइम्स। इन जेनरलमा हेर्दाखेरि हामीले के बुझ्नुपर्छ भने 100 100को रेसियोमा बढी राखेको छ है भन्ने चाहिँ बुझ्नुपर्छ यहाँ। र यसले पनि यदि अलि अनस्टेबल न्युक्लियसलाई गएर हिट गर्न सक्यो भने त्यसले त्यसलाई पनि फर्दर स्प्लिट गराउने प्रोभाबिलिटी राख्दछ। त्यसले गर्दा यसले आर्टिफिसियल रेडियो एक्टिभिटी गराउन कहिलेकाहीँ सपोर्ट गर्छ। र अर्को बाँकी रह्यो गामा रे। यो गामा रे भन्ने चाहिँ न्युक्लियस अनस्टेबल भइसके पछाडि न्युक्लियसका न्युक्लियन्सहरूले एनर्जी रिलिज गर्ने प्रोसेस हो। यसमा पार्टिकल निस्कँदैन। हायर एनर्जी स्टेटमा गएका न्युक्लियन्सहरू ग्राउन्ड स्टेटमा जम्प गर्दै गर्दा त्यसले केही अमाउन्ट अफ एनर्जी फोटोनको रूपमा रिलिज गर्छ र त्यो यति हाई स्पिडमा, फोटोन भनेपछि लाइटको स्पिडमा जुन त्यो बाहिर निस्कन्छ त्यसलाई चाहिँ हामी गामा रे भन्छौँ। यो अति नै बढी एनर्जेटिक हुन्छ, फ्रिक्वेन्सी एकदमै हाई हुन्छ, पेनिट्रेटिङ पावर अति नै बढी हुन्छ। त्यसले गर्दा यसको प्रपर्टी हेर्ने हो भने यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन्स हो, यो पार्टिकल होइन। यसको चार्ज छैन किनकि यो फोटोन हो, चार्ज छैन, रेस्ट मास यसको जेरो हुन्छ। चार्ज नभइसके पछाडि र मास नभइसके पछाडि यसले आफैमा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन्स हो, यसले इलेक्ट्रिक र म्याग्नेटिक फिल्डमा कुनै पनि डिफ्लेक्सन सो गर्दैन। आयोनाइजिङ पावर हेर्ने हो भने यो सबैभन्दा कम हुन्छ, हेर्नुहोस् है, सबैभन्दा कम हुन्छ, किनकि यो आयोनाइजिङ पावर हेर्ने हो भने अल्फाको बिटा पार्टिकलको भन्दा बढी हुन्छ भने बिटा पार्टिकलको गामाको भन्दा बढी हुन्छ। कति कतिले भन्दा यो चाहिँ 100 100ले बढी हुन्छ। यति सम्झ्यो भने सजिलो हुन्छ। र फेरि पेनिट्रेटिङ पावर है, पेनिट्रेटिङ पावर हेर्ने हो भनेदेखि चाहिँ फेरि अल्फाको कम हुन्छ, बिटाको अलि बढी हुन्छ, गामाको चाहिँ सबैभन्दा बढी हुन्छ। यो पनि फेरि त्यही 100 100को रेसियोमा हुन्छ। पेनिट्रेटिङ पावर चाहिँ गामाको सबैभन्दा बढी हुन्छ, किनकि यसको फ्रिक्वेन्सी यति हाई हुन्छ कि यसले एकदमै हार्ड मेटेरियललाई पनि यसले पेनिट्रेट गरेर जान सक्छ र यसले न्युक्लियर रियाक्सन्स गराउने काम पनि गर्न सक्छ। यो भयो प्रपर्टिज अफ रेडियो एक्टिभ रेडिएसन्सहरू।